साथीहरू, आज हामी 3 दिनको सुत्केरीले गाडेको अचम्मको ढुङ्गा हेर्दैछौँ।
अब यो गाडेको ढुङ्गा कसरी भयो त भन्दाखेरि यहाँ केलाई चाहिँ 3 दिनको सुत्केरीले यो ढुङ्गो गाडेको अरे।
आखिर 3 दिनको सुत्केरीले यति लामो ढुङ्गा कसरी गाड्न सकिन् होला?
यो ढुङ्गोको उचाइ लगभग 5.5 फिट छ भने यसको गहिराइ अझ मुनि 7.5 फिट जति छ। हो 3 दिनको सुत्केरीले सुतेर उ गरेर उठाएको।
साथै आज हामी यही गाडेको ढुङ्गामा रहेको नेपालकै सबैभन्दा उत्कृष्ट लाखे नाचको बारेमा पनि हामी बुझ्नेछौँ।
धातुको बनेको मुखुन्डो छ, त्यो एक नम्बरको सबभन्दा नेपाल अधिराज्यमा टप छ। त्यतिको राम्रो मुखुन्डै छैन नेपाल अधिराज्यमा।
साथै सङ्खुवासभा जिल्लाको आँखीभुइँ नामाकरण कसरी हुन पुग्यो यो विषयमा पनि हामी जानकारी लिनेछौँ।
यो आँखीभुइँ चाहिँ किन रह्यो भनेर मैले बुझेको छु भने
यो ठाउँमा भएका विभिन्न पर्यटकीय ठाउँहरूको बारेमा पनि हामी जानकारी लिनेछौँ।
त्यही धरमदेवी मन्दिर भयो, यो गाडेको ढुङ्गा, यो महादेव थान भन्छन्, यतापट्टि हाम्रो चाहिँ एउटा पोखरी छ होइन, रमाइलो डाँडा यस्तो रमाइलो यस्तो रमाइलो भएर गएको छ कि
हजुर। वरिपरि
साथै यो गाडेको ढुङ्गा भए ठाउँमा चाहिँ पहिले नागाहरूले पुलिक माला बनाउने मेसिन गाडेर ढुङ्गो चिनो लगाएको भन्ने पनि मानिन्छ, के यो सत्य होला?
कतै च्यान अथवा कपुरसनभित्र कतै राखेको छ भन्ने कुरो हामीले बुझेका छौँ। र त्यहाँ
पुलिक माला बनाउने मेसिन,
त्यो जस्तै यहाँ पनि केही छ कि भन्ने आशंका।
साथै यही गाडेको ढुङ्गामा रहेका नेपालकै उत्कृष्ट माटोको भाँडा बनाउने र नेपालकै उत्कृष्ट लाखे नृत्य गर्ने चाहिँ लाखे काइँलाको बारेमा पनि हामी बुझ्नेछौँ।
भाँडाहरू के के बनाउँथे भाँडामा?
भाँडा, घ्याम्पा, पानी राख्ने गाग्रो, मकै भुट्ने हाँडी प्रचलित थियो नि यहाँको आँखीभुइँको भनेपछि। तर सबै बुढाहरू मरेपछि लिएर गए। लास्ट पोजिसन यो लाखे काइँला सुनेछ, लाखे काइँलाले बनाउँथ्यो।
हो।
ऊ बनाउँदा बनाउँदै चक्र घुमाउँदा घुमाउँदै।
आज हामी आँखीभुइँ गाडेको ढुङ्गा आसपासमा रहेर यी र यस्तै कुराहरूको खोजी गर्ने।
यो मेरो देब्रे हाततिर चाहिँ फाग्ली मौजा भन्ने हो भने दाहिने हाततिर अमुरा मौजा, र हामीले यो अमुरा
अम्रा मौजा भनेको चाहिँ
मौजा भनेको
आजको भिडियो अत्यन्तै रोचक र जानकारीमूलक छ, त्यसैले अन्तिमसम्म हेर्नुहोला र तपाईँको मनमा लागेको प्रतिक्रियाहरू पनि कमेन्ट गर्नुहोला। अनि यो भिडियोलाई चाहिँ धेरै समक्ष पुगोस् भन्नको लागि चाहिँ कृपया सेयर गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै लागौँ आजको भिडियोतर्फ।
नमस्कार सबैलाई, म नेपाली_राईडर। यतिखेर म यो गाडेको ढुङ्गामा छु र आजको भ्लग चाहिँ यहाँदेखि स्टार्ट भएको छ। तपाईँहरू यदि धरानबाट आउँदै हुनुहुन्छ भने यो ठाउँ आउनको लागि चाहिँ लेकुवा हुँदै आउनुपर्छ, तल्लो बाटो, हिलेदेखि तल्लो बाटो अथवा माथिल्लो बाटो मुडे हुँदै पनि आउन सक्नुहुन्छ। यो भित्री गाउँ पर्छ, धर्मदेवी नगरपालिका 8 र 7 को यो सिमानामा छु र आजको भ्लग यहाँदेखि स्टार्ट भएको छ। अब यहाँ आइसकेपछि घुम्नै पर्ने ठाउँ र अनौठा ठाउँहरू तपाईँहरूलाई म देखाउने छु। भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेर्नुहोला र तपाईँको मनमा लागेको प्रतिक्रिया दिनुहोला भन्दै आजको भिडियो सुरु गरौँ है त।
झोला बोकिराख्नु ल। नेपालको यो प्रदेश नम्बर 1 पहिले, अहिले चाहिँ अब कोशी प्रदेशको सङ्खुवासभा जिल्ला धरमदेवी नगरपालिका वार्ड नम्बर 7 र 8 को सङ्गम स्थान अथवा बिचमा, जसलाई हामी गाडेको ढुङ्गा भन्छौँ, र म ठिक गाडेको ढुङ्गाको अगाडि आएर मेरो परिचय दिँदैछु। म वीरबहादुर सुराली, म पूर्व शिक्षक, शिक्षक वर्गको हितार्थ जेल नेल पनि भोगेर म 79 सालदेखि अहिले त्योभन्दा अगाडि नै मैले चाहिँ रिटायर भएर म यहाँ अहिले समाजसेवामा सरिक भइरहेको छु। जसको परिणाम एकजना मेरो होनहार भविष्यका कर्णधार विद्यार्थी बाबुले मेरो भनाइहरू सम्पूर्ण मानव जगतमा प्रसारण गर्न गइरहनु भएको छ। र यो छोटकरीमा यो गाडेको ढुङ्गाको विषयमा अलिकति चर्चा परिचर्चा किंवदन्ती आदि आदि आइरहेका छन्। अब यसको बारेमा हामीले यो अमरा माविमा पढाउँदै गर्दाखेरि यो गाडेको ढुङ्गा कसरी किन रह्यो भनेर हामीले अमरा माविको पहिलो प्रकाशन हामीले चाहिँ गरेका छौँ। एउटा यसलाई चाहिँ ऐतिहासिक प्रकाशन छ। त्यसमा धेरै बुढाबुढी धेरै अगाडि अगाडिका मान्छेहरूबाट सोधपुछ गरेर विभिन्न दशी प्रमाण हामीले चाहिँ हेर्दाखेरि यो ढुङ्गो जुन बेला जिम्मलहरूलाई चाहिँ त्यतिखेरको सरकारले आफ्नो जिम्मेवारी हस्तान्तरण गरेको थियो, त्यो चाहिँ हामीले साक्षात प्रमाण पाएका छौँ, जसलाई हामीले गाडेको ढुङ्गा भन्छौँ।
त्यो
गाडेको ढुङ्गादेखि म देब्रेतिर देखाउँदैछु, यतापट्टि फाग्ली मौजा भनेदेखि यतापट्टि छुट्टै अब 10 माझे मौजा भन्छन्, यतापट्टि अमुरा मौजा भन्छ। जो गाडेको ढुङ्गा चाहिँ साबिक पञ्चायतकालमा यो गाडेको ढुङ्गा ठ्याक्कै 4 नम्बर र 6 नम्बरको बिचमा अवस्थित छ, यो छँदैछ। अब यो गाडेको ढुङ्गा कसरी भयो त भन्दाखेरि यहाँ किंवदन्तीमा के छ भने अलिकति त्यो बेला पनि मान्छे बलिया थिए, बाँगा थिए, फटा थिए, यस्ता यस्ता उडनठौले थिए रहेछन्। तर त्यसलाई हामीले होइन यो त्यतिखेर पनि फटाएर उडनठौले मान्छेको भनाइ हो भन्ने राखेका छौँ। र हामीले खोजी गर्दाखेरि तिरो तिरानबाट के देख्यो भने यो मेरो देब्रे हाततिर चाहिँ फाग्ली मौजा भन्यो हो भने दाहिने हाततिर अमुरा मौजा। र हामीले यो
अम्रा मौजा भनेको चाहिँ,
अमुरा मौजा भनेको चाहिँ के भने जुन मौजामा जनताहरू हामी जनहरू बसोबास गर्थ्यौँ त्यतिखेर चाहिँ जुन बेला त्यो तिरो तिरानको अधिकार दिएको थियो हो, त्यो अधिकार चाहिँ जस्तो अब अमुरा मौजा भनेपछि हामीले जान्ने सम्म चाहिँ बागमान जिम्मा भन्थ्यौँ, यतापट्टि जेठानसिंह जिम्मा भन्थ्यौँ। र यो तल माया पिलुवाको दोभान अरुणको दोभानदेखि सिधा हेर्ने हो भने यो गाडेको ढुङ्गाको डाँडो यसरी मिलेर आएको छ कि तल अरुण र पिलुवाको सङ्गम स्थानदेखि हुँदै हुँदै गाडेको ढुङ्गा हुँदै बिहिबारे हुँदै भकुन्डे हुँदै माथि माथि मुडेसम्म पुग्छ। जबकि यतापट्टि फाग्ली मौजा हुने, यतापट्टि चाहिँ अमुरा मौजा। तसर्थ यो उडनठौले कुराहरू होइन र हामीले किताबमा प्रकाशन गरेका छौँ। यो त्यस बेलामा जुन बेलामा रैती र मुखिया मज्या भन्ने चलन आयो त्यतिखेर नै यो सिमानाको रूपमा गाडेको भन्ने कुरो हामीलाई चाहिँ विभिन्न दस्तावेजबाट प्रमाणित भएको छ।
अनि यो त सुत्केरीले गाडेको ढुङ्गा भन्ने छ नि, कसो भन्थ्यो भन्नु त?
हो भन्दै गर्दाखेरि बनाइछ हो। मैले अघि नै यो अलिकति सरल र अलिकति पातलो शब्द नराखौँ भनेर हो भन्ने गर्थे। यसलाई चाहिँ 3 दिनको सुत्केरीले यो ढुङ्गो गाडेको अरे। त्यतिखेर पनि त त्यो 3 दिनको सुत्केरीसँग कति नै शक्ति थियो होला, त्यो थिएन। त्यो जो चाहिँ उडनठौले थियो त्यसले गरेको हुनसक्छ, जो बलियामा आएको थियो त्यसले आफ्नो बलको तुजो देखाएको, त्यो कौनै कुरा होइन। यो किंवदन्ती कतिपय सत्यतामा पनि हुनसक्छ भन्ने कुरा हामीले धेरै यो कति गहिरो छ भनेदेखि अहिले हामीले यसलाई चाहिँ सानो हाम्रो रमेशजीको पालामा अलिकति 2-2.5 लाख जति पैसा परेर हामीले वरिपरि कम्पाउन्डिङ भनौँ यसलाई चाहिँ संरक्षण गरेका छौँ।
यो कति गहिरो छ यो ढुङ्गा, यो ढुङ्गा
यो म अहिले उभिँदै गर्दाखेरि यो ढुङ्गाको उचाइ लगभग 5.5 फिट छ भने यसको गहिराइ अझ मुनि 7.5 फिट जति छ, किनभने त्यति लामो छ अहिले
यति लामो ढुङ्गो। अनि 3 दिनको सुत्केरीले अनि कसरी गाड्न सक्यो होला भन्नु त?
हो।
अझ मैले के सुनेको भने मुतेर कटाएको अरे।
ए हो यहाँ उडनठोले अब आइगयो। म यो पातलो कुरा नगरे बाक्लो कुरा गरौँ भनेको थिएँ। हो 3 दिनको सुत्केरीले सुतेर उ गरेर उठाएको त्यो एकदम उडनठोले मान्छेको भनाइ हो। र बलियो बल हामीसँग बल थियो भन्ने कुरा देखाउनु चाहिँ उठाएर ल्याए त्यो चाहिँ बल त जेले तेने हुन्थ्यो, तर त्यो सम्भव छैन र हामीलाई कुनै पनि त्यो प्रमाण छैन।
अनि यो यसको मुनि चाहिँ पहिले पहिले पुलिक मालाहरू पाउँथ्यो अरे, अहिले पनि च्यानहरूमा कतिपय भेटिन्छ बाटो खन्ने क्रममा होइन। अनि आसामतिरको मान्छेहरू बुढा बुढा नागाहरूले कुरा पनि गर्थे अरे, यहीँ तलका कोही खड्का बाले मलाई एक वर्ष अगाडि मात्रै सुनाउनु भएको थियो, फलानु ठाउँमा चाहिँ सङ्खुवा उता फलानु ठाउँमा चाहिँ हामीले पुलिक माला बनाउने मेसिन गाडेर त्यहाँ चिनो लगाएको थियौँ भन्थे अरे। किनभने पहिला पहिला मान्छेहरू गाडधन राख्थे अरे नि, हरेक सामानहरू चाहिँ मुनि पैसा पनि पुर्थे अरे, कतै हो कि भन्ने जस्तो पनि लाग्यो क्या मलाई चाहिँ।
यसबारेमा हामीले पनि सुन्दाखेरि के बुझ्यो भने पहिले पहिलेका हाम्रो संस्कार संस्कृति हाम्रो पुरानो छन्। यो देश त संस्कार र संस्कृति असाध्यै धनी देश हो र त्यसो हुनाले त्यस्ता कुराहरू पनि थिए होला नि कतै, तर त्यतिखेर के भने परम्पराले आफ्नो चाहिँ मान्छे जो मान्छे मरियो मरे उनीहरूको लागि एउटा गहनाको रूपमा जे जे प्रयोग त्यो कतिपय च्यानहरूमा कपुरछनमा पुर्ने चलन थियो। तर त्यो नै चाहिँ होइन, किन यहाँ त्यो होइन भन्ने म प्रमाण यसरी गर्छु कि यो गाडेको ढुङ्गा आसपासमा कतै पनि चियान छैन।
कतै पनि चिहान छैन।
होइन, पुलिक माला बनाउने मेसिन कतै यहाँ गाडे कि अहिलेसम्म पुलिक माला बनाउने मेसिन भेटिएको छ त?
त्यो मेसिन तर छैन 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 छैन।
छैन नि त। तर पुलिक माला त छ, यतैउति पनि भेटिन्छ कतिपय ठाउँमा पुलिक माला।
अनि कतै चिहान अथवा कपुरसनभित्र कतै राखेको छ भन्ने कुरो हामीले बुझेका छौँ र त्यहाँ खन्दा भेटिएको नि प्रमाणित छ। तर त्यस्तै यहाँ पनि केही छ कि भन्ने आशंका गर्नु अस्वाभाविक भयो नि, यो अस्वाभाविक हो। तर यहाँ त्यो खोदाइ गर्ने क्रममा आएर कसैले गरेको हो भने हामीले संरक्षण गरेकै छौँ, गर्न खोज्या चाहिँ कतै थियो भने, तर यहाँ खोज्नु चाहिँ हामीले दिएका छैनौँ। र यसलाई हामी जसरी हुन्छ अझै यसलाई संरक्षण सम्बन्धन गर्ने लक्ष्य छ। अब कहाँसम्म साथ साथ परिस्थिति देशको स्थितिले कहाँ दिन्छ, यसलाई चाहिँ एउटा यो हाम्रो राष्ट्रिय सम्पदा उसमा स्वीकृति भइसकेको छ। जस्तै धरमदेवी मन्दिर भयो, यो गाडेको ढुङ्गा, यो महादेव थान भन्छन्, यतापट्टि हाम्रो चाहिँ एउटा पोखरी छ होइन, त्यसलाई हामीले त्यो जसलाई चाहिँ उहाँले अहिले हाम्रो बाबुले खिचिसक्नु भएको छ र
हजुर, त्यो हिजो खिचेर आएँ मैले, गलैँचे पोखरी। कतै यो ढुङ्गा मुनि चाहिँ नेपाल चाहिँ युरोप जतिकै विकास गर्न सक्ने गरेको सम्पत्ति पो लुकेको छ कि छोपेर राखेको छ कि?
एकदम एकदम अदृश्य रूपमा त्यो।
ल साथीहरू, म यो गाडेको ढुङ्गादेखि हल्का यो अम्र साइडमा आएको छु। अब यो ठाउँको एउटा मौलिक संस्कार संस्कृति के छ त यहाँको स्थानीयवासीसँग बुझ्ने कोसिस गर्दैछु। कस्तो लाग्छ प्रतिक्रिया दिनु होला है त।
आँखीभुइँ सङ्खुवासभा धर्मदेवी नगरपालिका वडा नम्बर 7। म भोपु सैनिक इन्डियन आर्मी, नाम तोरणबहादुर श्रेष्ठ हो। आँखीभुइँ कुवापानी गाडे ढुङ्गा।
खासमा यो कुवा पानी किन भनेका?
अब हाम्रो गाउँको नजिकै चलित पहिलादेखि नै रहेछ कुवा, त्यस कारणले नामै कुवापानी रहेको छ। त्यो त हामी भन्नै सक्दैनौँ, जन्मै थियौँ न। अनि
कतिवटा चाहिँ कुवा छन् यो ठाउँमा?
कुवा त धेरै छन् नि, अब नगिन्ती छन् नि, गिन्ती नै गरेको छैन नि।
कति होला कुवा?
कुवापानीमा मात्र 10-15वटा त कुवापानीभित्रै छ,
त्यति धेरै कुवा छ है यो ठाउँमा।
किन छैन? हाम्रो कुवापानीमा चाहिँ श्रेष्ठ परिवार धेरै छौँ। अनि वडा नम्बर 7 भित्र त मगर समूह पनि छ, अनि याखा समूह छ, अनि छेत्री बाहुनहरू पनि हुनुहुन्छ। सबै हामी मिलिजुली
यो ठाउँमा चाहिँ पहिलादेखिको लाखे नाच निकाल्नुहुन्थ्यो नि,
पहिला हामी बाजे ज्याप्जूदेखि नै छ नि त्यो त नाच भनेको त अहिलेसम्म चलिरहेछ।
त्यो विषयमा थोरै भनिदिनु न, कस्तो खालको हो अलिकति। यो त विश्वमै अनौठो कल्चर पनि होला
अनौठो कल्चर त सङ्खुवासभामा सबभन्दा मानिएको लाखे जात्रा आँखीभुइँ कुवापानी भन्छन्। त्यो धातुको बनेको मुखुन्डो छ, त्यो एक नम्बरको सबभन्दा नेपाल अधिराज्यमा टप छ। त्यो त्यतिको राम्रो मुखुन्डै छैन नेपाल अधिराज्यमा।
है।
अनि त्यसको दोस्रो नम्बरमा लगभग बनिएको छ अरे लेगुवा महालक्ष्मी नगरपालिकामा पनि छ एउटा, तर त्यसको सानो छ भनेर देखेको छ। अरू त थाहा छैन, अरू त हेरेको छैन।
यहाँनिर चाहिँ पहिले पहिले परम्परागत शैलीमा चाहिँ माटाका भाँडाकुँडाहरू पनि निर्माण गरिन्थ्यो भन्ने चाहिँ मैले सुने हो।
बाजेको पाला
बाउबाजेहरूले बनाएको हो भाँडाहरू, माटोको।
के चाहिँ के को भाँडा? माटोको? अनि जस्तो चैनपुरका नेवारहरूले जस्तो करुवा सरुवा धातुको चाहिँ बनाउँथे थिएन?
त्यो धातुको त्यो थिएन, धातुको थिएन।
भाँडाहरू के के बनाउँथे भाँडामा?
भाँडा, घ्याम्पा, पैनी, पानी राख्ने गाग्रो, पकाउने भाँडो होइन, मकै भुट्ने हाँडी, त्यस्तो त्यस्तो बनाउँथ्यो।
एकदम राम्रो बनाउँथे अरे क्या सबैतिरको भन्दा।
एकदम प्रचलित थियो नि यहाँको आँखीभुइँको भनेपछि। तर सबै बुढाहरू मरेपछि लिएर गयो। लास्ट पोजिसन यो लाखे काइँला सुनेछ, लाखे काइँलाले बनाउँथ्यो।
हो।
ऊ बनाउँदा बनाउँदै चक्र घुमाउँदा घुमाउँदै हो प्रेसरले हानेर लडिहाल्यो, मऱ्यो।
लाखा काइलाले बनाउँछ नि।
चक्रै घुमाउँदा घुमाउँदै लडेका अरे, तर म चाहिँ थिइनँ।
अब चक्र घुमाउँदा घुमाउँदै त्यो भाँडा बनाउने चक्र घुमाउँदा घुमाउँदै लडेर मरे रिङ्गटा लागेर।
लडेर अनि ब्लड निस्क्यो, ब्लड।
ओहो, त्यो चक्रहरू चाहिँ अहिले देख्न सकिन्छ कि सकिँदैन पुरानो चक्रहरू?
चक्र छैन।
यहाँ चाहिँ जागिर गाउँ भन्ने पनि ठाउँ थियो अरे, जागिर लगाउने ठाउँ थियो कि त्यही भएर चाहिँ जागिर खानुभयो कि इन्डियन तपाईँले चाहिँ?
त्यो त अब जागिर गाउँ चाहिँ नाम चाहिँ हो, जागिर चाहिँ दिएको छैन, चाल पाइनँ कसैको पनि जागिर दिएन त्यतातिरकोलाई त चाल पाइएन। जागिर नाम चाहिँ जागिर गाउँ हो। कुनले जागिर पहिला होइन, त्यो पहिला परम्परामा कसैले जागिर खायो होला पुर्खाले, त्यस कारणले जागिरे भएर जागिर गाउँ नाम रहेको हो कि भन्ने चाहिँ अनुभव लागेको छ,
होइन, त्यहाँ एउटा घर थियो अरे अलि तलतिर त दुबी चौरीतिर, भनेपछि किन जागिर गाउँ भन्नु थाहा छैन।
थाहा छैन।
ल
कोही पहिला पुर्खाले जागिर खाएर जागिरै भएर जागिर गाउँ रहेको हो कि के जान्नु।
साथीहरू, यो चाहिँ सोमबारे भन्ने ठाउँ हो, आँखी भुइँ सोमबारे। यहाँ चाहिँ 8 नम्बरको वाडा कार्यालय। यो चाहिँ म चाहिँ जाँदैछु पर रमाइलो डाँडा। ओहो, यहाँ त फेरि पुरै उयो पो रहेछ त यार। फाइनली फाइनली साथी हो, फाइनली। ओहो, ब्याड लक यार, ब्याड लक। जे नहुनुपर्ने त्यही त्यही गर्छन् साथीभाइहरू, ब्याड लक। रमाइलो डाँडा भनेर मान्छे घुम्न आयो, यस्तो पानीको ट्याङ्की बनाइदिएर दिमाग खराब गरिदियो। ल साथीहरू, फाइनली म चाहिँ यो रमाइलो डाँडामा आएको छु। यहाँदेखि चाहिँ चारैतिरको भ्यूहरू देख्न सकिन्छ, एकदम सुपर डुपर मस्त भ्यू देखिन्छ होइन। अनि यतापट्टि हामीले हेऱ्यो भने मकाली हिमाल देख्न सकिन्छ। अहिले तुवालोले ढाकिरहेको छ, यसरी देख्न सक्छौँ मकाली हिमालको रेन्जदेखि लिएर यता तलतिर भनेको यहाँदेखिको तल अरुणको फाँटहरू, अरुण नदी बगिरहेको देखिन्छ। कस्तो दामी नागबेली आकारमा होइन। यतापट्टि पनि लेगुवा लगायत यो जागिर गाउँ लगायत सबै 360 भ्यू देखिन्छ। चैनपुर, खराङ होइन, यतापट्टि तुमलिङटारको साइड, पारिपट्टि अरुण पारी भोजपुरदेखि लिएर वरिपरि देखिन्छ क्या। कस्तो बवाल ठाउँ, ठाउँको नाम नै रमाइलो डाँडा भन्ने।
ए एकदम ठिक भन्नुभयो। रमाइलो डाँडाको एउटा भविष्यमा चौकी हुन खोज्दैछ, त्यहाँ चौकी डाँडा छ भनेको उहिले यहाँ माओवादी द्वन्द्व सुरु हुनुभन्दा अगाडि चौकी थियो, जहाँ अहिले म त्यसको अगाडि उभिएर थियो अरे होइन, म कुनै संस्थाको प्रमुख थिएँ, म आफै रामकुमार लिम्बूजीलाई ल्याएर यही एउटा मैले देखाउँदैछु, यही घरमा उद्घाटन गरेको थियो।
पहिला यहाँ थियो अरे
तर परिस्थितिवश त्यो देशको स्थितिले गर्दाखेरि चौकी भाग्नु पर्यो। रमाइलो डाँडा यस्तो रमाइलो, यस्तो रमाइलो भएर गएको छ कि अहिले लिफ्टको खानेपानीको एउटा केन्द्र त्यो रमाइलो डाँडामा बनेको छ भने यसको ठिक माथितिर पहिलेदेखिको खानेपानी एउटा हाम्रो खानेपानी रिजर्भर छ, त्यसपछि महादेव थान यता दक्षिणमा छ भने धरौँदै उतापट्टि छ, अनि बिहिबारे बजार छ, त्यहाँबाट हुँदै हुँदै गएर भकुन्डे हुँदै मुडे जोडिन्छ।
वरिपरि।
यो आँखी यस्तो छ कि सबैले हेरौँ हेरौँ जस्तो आँखो जत्तिकै छ र बनाउनु पर्छ। हाम्रो चाहिँ मैले बुझेअनुसार एकदम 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 यो मास्नु पाइँदैन।
ठ्याक्कै आँखी भुइँ भन्ने नाम त मासिसक्यो त अहिले,
यो संस्कार र संस्कृति साँचो सत्य कुराले हो मास्न पाइँदैन, किनभने नेपालको संविधानले पनि धर्म निरपेक्ष भनेको हुनाले जे जे जस्तो छ त्यसलाई बचाउनुपर्छ, सुकार्यहरूलाई सुसंस्कारलाई सुसंस्कृत गर्दै जानुपर्छ।
धर्मदेवी भइसक्यो त।
यो आँखी चाहिँ किन रह्यो भनेर मैले बुझेको छु भने यो भोजपुरतिर अहिले म जब भोजपुर फर्किरहेको छु, भोजपुरमा धेरै काल अगाडिका मान्छेहरू र यताको पनि बसोबास थियो अरे क्या। अनि भोजपुरका मान्छेहरूले यता गएर आफ्नो मावलोतिर आएर एउटा के के भोजपुर जाँदै रहेछ अरे, कहाँ पुगेर आयो भनेको ऊ पारिपट्टि छ नि, हेर्नुहोस् त, त्यो माथि त्यो कुखुरे पानीको डाँडाभन्दा माथि त्यो मुडे मुनि चाहिँ एउटा निधार जस्तो देखिन्छ। त्यहाँबाट यतापट्टि अहिले म देब्रेतिर आउँछु, त्यहाँ त मुलगाउँ चाहिँ एउटा आँखो देखिन्छ, अनि धरौली मन्दिरतिर अर्को आँखो। त्यसैले हेर्दाखेरि आँखी भुइँ जस्तो यो माथि मुलगाउँ माथिको भकुन्डे माथिको फाक्सी माथिको डाँडालाई आँखी भुइँ जस्तो देखिएको हुनाले ऊ त्यो पर आँखी भुइँ जस्तो छ नि भनेर त्यो मान्छेले भनेको हुनाले यो ठाउँलाई आँखी भुइँ भनेर भन्ने गरिरहेको छ, मैले उताबाट बुझेको। जसरी भोज
हस्, धन्यवाद सर, धन्यवाद हजुरलाई है त।
ल
तपाईँको अटो त छुटो, अटो छुटो, अटो छुटो, अब
अब मैले भन्दै गर्दाखेरि समय लिँदै माफ गर्नु होला, मैले अब यात्रा होइन म अटोलाई पर्खिन्छ, मलाई लान्छ।
समय लिँदैन तपाईँको अटो छुटो त।
ल है, ल धन्यवाद। ल मेरो दुई शब्द राख्नु दिनुभएकोमा।